2026सम्म नेपाल साँच्चै इभी ओन्ली बजार बन्न सक्छ? यो प्रश्न अहिले केवल भविष्यको कल्पना जस्तो देखिए पनि नेपालको अटोमोबाइल बजारमा देखिएको तीव्र परिवर्तनले यसलाई अब गम्भीर बहसको विषय बनाएको छ। नेपालमा इभी अब भविष्य होइन, बिस्तारै वर्तमानको वास्तविकता बन्न थालेको छ। हालैका वर्षहरूमा विद्युतीय सवारी साधनको प्रवेश तीव्र रूपमा बढिरहेको छ, जहाँ कार, स्कुटर र मोटरसाइकल सबै सेगमेन्टमा नयाँ ब्रान्डहरूको प्रवेश र मूल्य प्रतिस्पर्धाले बजारलाई कम्प्लिटली चेन्ज गरेको छ। पहिले इभी एउटा अल्टरनेटिभ थियो, तर अहिले यो ट्रेन्ड र आवश्यकता दुवै बन्दै गएको देखिन्छ। पेट्रोलको परनिर्भरताले व्यापार घाटा कहाली लाग्दो रूपमा बढिरहेको छ, जसलाई नेपालमा उत्पादन हुने विद्युतले प्रतिस्थापन गर्नु आवश्यक छ। त्यसैले सरकारले पनि इलेक्ट्रिक भेहिकल्सलाई प्रमोट गर्ने पोलिसी अपनाएको छ। साथै इम्पोर्टमा सहुलियत र ट्याक्स स्ट्रक्चरमा केही फ्लेक्सिबिलिटी ल्याएर मार्केट विस्तारलाई थप गति दिएको छ, जसले इभी ग्रोथलाई अझ स्ट्रङ बनाएको छ। तर प्रश्न अझै बाँकी छ कि यो ग्रोथ मात्र पर्याप्त छ वा यसको पछाडि आवश्यक इन्फ्रास्ट्रक्चर पनि त्यत्तिकै बलियो छ? In reality, charging infrastructure has still not developed evenly across the country. विशेष गरी काठमाडौँ बाहिर इभी प्रयोग अझै सीमित छ र ब्याट्रीको दीर्घकालीन लागत तथा रिसेल भ्यालु जस्ता कुराले उपभोक्ताको निर्णयमा ठूलो भूमिका खेलिरहेको छ। Buying an EV is easy, but many people still think selling it later is a challenge. But on the other hand, it's not all negative. Cheap EVs from China, rising fuel prices, and short city commutes are steadily pushing EV demand up. यदि यही गति कायम रह्यो भने नेपाल 2026सम्म पूर्ण इभी ओन्ली बजार बन्ने भन्दा पनि इभी डोमिनेन्ट बजार बन्ने सम्भावना बढी देखिन्छ, जहाँ पेट्रोल र डिजेल सवारी पूर्ण रूपमा हराउने होइन, बरु पेट्रोल र डिजेल सवारीको तुलनामा अधिकांश गाडीहरू विद्युतीय हुनेछन्। त्यसैले अहिलेको मुख्य बहस इभी आउँछ कि आउँदैन भन्ने होइन, बरु इभी कति छिटो नेपालको डिफल्ट चोइस बन्न सक्छ भन्ने हो। के 2026सम्म नेपाल इभी ओन्ली बन्न सक्छ वा यो अझै पनि लामो ट्रान्जिसन मात्र हो? आफ्नो विचार कमेन्ट गर्नुहोला।